गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अत्यागमन कार्यालयका कर्मचारीलाई अनिवार्य रूपले ढाका टोपी लगाउन निर्देशन दिएका छन्। निरीक्षण तथा अनुगमनका लागि शुक्रबार अत्यागमन कार्यालय पुगेका गृहमन्त्रीले कर्मचारीलाई ढाका टोपी लगाउन निर्देशन दिएको त्यहाँका सूचना अधिकारी अन्जुन भण्डारीले जानकारी दिए। उहाँले नेपाली मौलिकता र राष्ट्रिय पहिचान झल्किने हुनाले कर्मचारीलाई ढाका टोपी लगाउन निर्देशन दिनुभएको थियो। उनले आइतबार सञ्चार माध्यमहरूसँग भने, मन्त्रीज्यूको निर्देशन अनुसार आइतबारसम्म लगभग सबै कर्मचारीले ढाका टोपी लगाउन थालेका छन्। उनका अनुसार मन्त्री गुरुङले शुक्रबार ढाका टोपी लगाउन निर्देशन दिएपछि शनिबारदेखि नै केही कर्मचारीले लगाउन सुरु गरेका थिए। पर्यटकहरू नेपाल प्रवेश गर्दा सबैभन्दा पहिले देख्ने स्थान भनेकाले अत्यागमन कर्मचारीको पोसाक, व्यवहार र सेवाले देशका छवि झल्किने भन्दै गृहमन्त्रीले ढाका टोपी लगाउन भनेको उनले बताउँछन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बालेन शाह नेतृत्वको रासपाको अहिलेको एकल सरकार नागरिकको जीवन लाइफभन्दा सामाजिक सञ्जालको लाइफ लोकप्रियतामा लागेको बताएका छन्। सरकारका 100 दिनबारे पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो दिउँसो सुरु भएको समीक्षात्मक कार्यक्रममा धारणा राख्दै सभापति थापाले भने, यो सरकारलाई लाइफभन्दा लाइकको चिन्ता छ। भर्चुअल तालिममा लगेको छ। भूमिहीनहरूको समस्या कानुन बनाएर समाधान गरेको भए सामाजिक सञ्जालमा लाइक चाहिँ आउँदैनथ्यो। त्यसैले सुकुम्बासी बस्तीमा डोजर चलाइयो। सरकार आफैले 100 कार्यसूची 100 दिनका उपलब्धि भनेर सार्वजनिक गरेकोले केही प्रवृत्तिहरूबारे आफूले धारणा राखेको सभापति थापाको भनाइ छ। सभापति थापाले एउटा कुरामा भने प्रधानमन्त्री बालेन शाहको प्रशंसा गरेका छन्। बालुवाटारबाट भन्दा सिंहदरबारबाट शासन गरेको भन्दै उनले प्रधानमन्त्रीको प्रशंसा गरेका छन्। यसपालि सिंहदरबार र बालुवाटारमा धेरै फरक देखिन्छ। सिंहदरबारमा बसेर प्रधानमन्त्रीको जुन शासकीय जिम्मेवारी छ, त्यो शासकीय जिम्मेवारी नै प्राथमिकतामा परेको छ। प्रधानमन्त्रीको फोकस शासकीय काममै छ। यो हेर्दा सामान्य देखे पनि यो सकारात्मक छ र यसले निरन्तरता पाओस्, सभापति थापाले भने। काठमाडौँका सडकमा हिजो आज ट्राफिक प्रहरीको सक्रियता अलि बढेको देखिन्छ। चोकचोकमा नियमित बस्ने र सवारी आवागमनलाई सहज बनाउन खटिने मात्र होइन, सडक अनुशासन उल्लङ्घन गरेर सवारी साधन हाँक्ने चलाउनेहरूमाथिको कारबाही पनि तीव्र बनेको छ। अहिले मुख्य सडकसँगै भित्री सडकमा पनि ट्राफिक प्रहरीको सक्रियता बढेको छ। लेन मिच्ने, ट्राफिक बत्तीको पालना नगर्ने, जथाभावी सवारी साधन चलाउने, पार्किङ गर्ने लगायतका गतिविधि गरी ट्राफिक नियम उल्लङ्घन भएका घटनामा तत्काल कारबाही गर्दै आएको छ। ट्राफिक प्रहरीले प्रत्यक्ष मात्रै होइन, सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूलाई आधारमा पनि कारबाही गर्दै आएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपनिरीक्षक एसपी नरेश राज सुवेदीले काठमाडौँमा दैनिक 600 हाराहारीमा ट्राफिक प्रहरी परिचालन हुँदै आएको बताए। पहिलेको तुलनामा चेक पोइन्टहरू बढाइएको तर दैनिक परिचालन हुने ट्राफिक प्रहरीको सङ्ख्या उही नै रहेको उनको भनाइ छ। अहिले ट्राफिक प्रहरीले आफ्नै शैलीलाई व्यवस्थित बनाएको उनले बताए। उनका अनुसार ट्राफिक प्रहरीले विगतका दुर्घटनाको विश्लेषण गरी डेटा सङ्कलन गरेको छ। यसरी दैनिक सदर 2500 सवारी साधन कारबाहीमा पर्ने एसपी सुवेदीले बताए। प्रतिपक्षी दल नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको आरोप लगाएका छन्। नेकपा उपत्यका प्रदेश समितिले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा दाहालले वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातर्फ अघि बढिरहेको बताएका हुन्। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएको अधिकार खोज्ने र संविधान मास्ने दिशातर्फ अघि बढिँदैछ। खबरदार, तपाई हामी सबै एकचोटि जुमुराउनु पर्ने अवस्था आइलागेको छ, उनले भनेका छन्। संयोजक दाहालले आफूहरूले वर्ग सङ्घर्ष, विचार र राजनीतिलाई व्यवस्था गरेको पनि उनले स्वीकार गरे। उनले भने, हामी बिग्रियौँ, त्यसको मुख्य जिम्मेवारी मैले लिनु पर्दछ। मैले अरूलाई भनेर सुख पाउँदिनँ, किनभने 3 चोटि प्रधानमन्त्री म आफै भइसकेको छु, अरूलाई केही भनिनँ। त्यही भएर हैरान भएर मैले सबै मिलेर मलाई छिटो हटाइदिनुहोस् न भन्न पनि आउँछ कोही बेला। अध्यक्ष दाहालले आफूले विगतमा वर्ग सङ्घर्ष, विचार र रणनीतिलाई भुल्ने गम्भीर गल्ती गरेको स्वीकार गर्दै त्यस भुलबाट शिक्षा लिएर अघि बढ्ने पनि बताए। गत बिहिबार असार 18 गते कर्णाली नदीमा खसेको गाडी अझै भेटिएको छैन। बिहानपह सुर्खेतबाट कर्णालीकोट जाँदै गरेको क प्र 02 001 ख 1055 नम्बरको यात्रुवाहक गाडी बिहान 11:30 बजेतिर दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7 स्थित सडकबाट कर्णाली नदीमा खसेको थियो। झन्डै 400 मिटर तलको कर्णाली नदीमा खसेको गाडी र त्यसमा सवार यात्रुहरू 4 दिन बितिसक्दा पनि भेटिएको छैनन्। गाडी खोज्न तीनैवटा सुरक्षा निकाय नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलबाट टोली खटिएका छन्। खोजीका लागि सेनाले आइतबार मात्रै थप टोली पठाउन लागेको छ। दैलेखको कालीदन्त गुल्मका मेजर सवालजङ शाहका अनुसार अहिलेसम्म नेपाली सेनाबाट मात्रै 45 जनाको टोली खटिएको छ। एउटा टोलीले उत्तर र अर्को टोलीले दक्षिणबाट मोटर बाटो प्रयोग गरी खोजी कार्य जारी राखेका छन्। खोजीका लागि शनिबार हेलिकप्टर र ड्रोन समेत परिचालन गरिएको थियो। आइतबार थपिने टोलीमा गोताखोर तालिम प्राप्त सैनिकहरू रहेको मेजर शाहले जानकारी दिए। सुर्खेतस्थित पीर्तनामबाट विशेष टोली आइपुगेपछि खोजीमा खटिने सैनिकको सङ्ख्या 60 बढी पुग्ने मेजर शाहले बताए। रुकुम पश्चिमको जिल्ला सदरमुकाम र आसपासका बजारमा खाना पकाउने एलपीजी ग्यासको अभाव भएको छ। आधा सिलिन्डर त्यो पनि मागअनुसार नपाउँदा उपभोक्ताहरू मारमा परेका छन्। विगत 1-2 महिना यता बजारको एउटा फुटकर विक्रेताले सातामा राप्ती र मनकामना कम्पनीको ग्यास 5-5 सिलिन्डर बिक्रीका लागि पाउने गरेका छन्। आधा त्यसमा पनि सातामा 5देखि 10 सिलिन्डर पाउने भएकाले ग्राहकको माग अनुसार पाउन मुस्किल भइरहेको खलङ्गा बजारका विक्रेता चन्द्रबहादुर खड्काले बताए। यसपटक त हामीले 2 सातापछि पायौँ। पसलमा आउने विक्रेता ग्राहकको हानथाप भयो। उनले भने, ग्यास आउनुभन्दा पहिले ग्राहकले पैसा बुझाउने गर्नुभएको छ, तर ग्यास नै नभएपछि हामीले कसरी पुर्याउने? आधा सिलिन्डर ग्यासले एक महिना पनि नधान्ने भएकाले पटक पटक किन परिरहेको उपभोक्ता मिना शर्मा बताउँछिन्। घरमा ग्यास सकिएको आज 2 दिन भयो। बजारभरिका पसल धाइसके, कतै छैन। एक ठाउँ पैसा बुझाएको छु, भोलिसम्म आउला भनेका छन्, हेरौँ। नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले पार्टीको 15औं केन्द्रीय महाधिवेशनलाई प्रभावित मैत्री बनाउन निर्वाचन प्रक्रियामा डिजिटल प्रणाली लागू गर्ने निर्णय गरेको छ। वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काको अध्यक्षतामा बसेको समिति बैठकले निर्वाचन सुरु भएसँगै आचार संहिता लागू गर्ने, त्यसको पूर्ण पालना गराउने तथा काठमाडौँ उपत्यकाका निर्वाचन क्षेत्र र स्थानीय तहमा महिला कानुन व्यवसायीलाई प्राथमिकताका साथ निर्वाचन अधिकृतको जिम्मेवारी दिने निर्णय गरेको हो। समितिले निर्वाचन व्यवस्थाका लागि कानुनी व्यवसायी तथा अन्य पेसागत समूहको रोस्टर तयार गरी अभिमुखीकरणपछि निर्वाचन अधिकृतका रूपमा परिचालन गर्ने निर्णय पनि गरेको जनाएको छ।